पार्टीहरू छ। एउटा काङ्ग्रेस, एमाले, माओवादी जस्तो जसले देशलाई लुटेर अहिलेसम्म बर्बाद गरिसक्यो, लुटेरा पार्टी। एउटा पार्टी छ जसले देशलाई लुटेका छन्। अर्को पार्टी छ जो भर्खर उम्रेका छन्, चैती करवाइबाट उम्रे जस्तो, च्याउ उम्रे जस्तो अहिले पार्टी उम्रिरहेको छ, खास गरी चुनावको लागि। एउटा भनेको नयाँ पार्टी छ जो भर्खर चुनावको लागि दर्ता भइरहेछ। अर्को पुरानो पार्टी छ जसले देशलाई लुटेर बर्बाद गरिसक्यो। तेस्रो पार्टी छ आम जनता पार्टी, जो जनताको लागि निरन्तर लडिरहेको छ। जनताको लागि लड्ने पार्टीले जित्छ कि जनतालाई लुट्ने पार्टीले जित्छ कि जनतालाई ठग्ने पार्टीले जित्छ? एउटा ठग्ने पार्टी मौसम अनुसार उम्रेका छन्, चुनावको लागि दर्ता भएको छ। अर्को भनेको देशलाई निरन्तर लुट्दै आएको छ। हामी चुनाव जितेर प्रभु शाह स्वतन्त्र संसद जित्यो, जितेर पार्टी बनायो र 2.5-3 वर्षदेखि तपाईँ हामी लडिरहेका छौँ। इतिहास साक्षी छ, हामी जनता जुन बेला मार्कामा थियो, सरकारको विरुद्ध बोल्ने कोही थिएन, त्यो बेला हामी पार्टी बनायौँ। सडकमा तपाईँहरू लड्नुभयो र संसदमा प्रभु शाहले लड्यो। चाहे किसानको मल खादको विषय होस्, किसानको पीडाको विषय होस्, चाहे युवाहरू विदेशमा लडिराख्दा, विदेशमा मरिराख्दा, विदेशमा ठगीका शिकार भइराख्दा त्यसलाई न्याय दिलाउने कुरा होस्, हामी निरन्तर लडिराख्यौँ। देशमा भइरहेको लुट, भ्रष्टाचार, घुस, कमिसनको विरुद्ध हामी लगातार आवाज बनिराख्यौँ। सामान्य आवाज बनेनौँ। काठमाडौँदेखि लिएर देशका विभिन्न ठाउँमा ठुल्ठुला प्रदर्शनहरू गऱ्यौँ। तपाईँहरू बाराको एकचोटि स्मरण गर्नुहोस्। भ्रष्टाचारको विरुद्ध खबरदारी गर्न IT आर्मीको नेतृत्वमा आजभन्दा एक वर्ष अगाडि सयौँको सङ्ख्यामा हामी हप्तौँ दिन मधेस यात्रा गरेका थियौँ। लस्कर लगाएर मधेस यात्रा गरेको कुरा स्मरण गर्न जरुरी छ। हामी घुस, कमिसन, भ्रष्टाचार रोक्न काठमाडौँमा लगातार प्रदर्शन गऱ्यौँ। ठुल्ठुला मोटरसाइकल र्यालीदेखि लिएर जुलुस प्रदर्शनहरू गऱ्यौँ। नेपालमा कर आतङ्क छ, कर आतङ्क रोक्न नेपालको विभिन्न मोर्चाहरूमा हामी लडिराख्यौँ। तपाईँ हामी हेरिरहेछौँ, शिक्षा सुधारको लागि लगातार आन्दोलनमा थियौँ। ब्याङ्किङ लुटलाई रोक्न, लघुवित्त पीडितलाई न्याय दिलाउन, सहकारी पीडितलाई न्याय दिलाउन मधेस बन्द गऱ्यौँ। झन्डै 300 मान्छे राष्ट्रिय सभाको चुनावको दिन जनकपुरमा सुन्नुभयो होला, यो जिल्लामा पनि वीरगन्जमा पनि हाम्रा सबै नेताहरू 300 जति गिरफ्तारमा परे। 300 मान्छेलाई गिरफ्तार दियौँ। किन गिरफ्तार दियौँ, किन मधेस बन्द गऱ्यौँ भने यो ठगहरूलाई कारवाही होस्, पीडितहरूले न्याय पाओस् भनेर लड्दै आयौँ। हाम्रो एक एक दिनको लडाइँको हिसाब गर्ने हो भने 2.5 वर्षमा काठमाडौँमा मात्र लडेको, रोड सङ्घर्ष गरेको मात्र हिसाब गर्ने हो भने 100 दिन हामी लडेका रहेछौँ। 100 दिन जसले जनताको लागि लगातार लडिराख्यो, मजदुरहरूलाई न्याय दिलाउन, मजदुरहरूलाई सम्मान दिलाउन, नेपालको अर्थतन्त्र बचाउन हामी लगातार लडिराख्यौँ। काठमाडौँमा कवाडीहरू, सुकुम्बासीहरू अन्यायमा पर्दा, तकलिफमा पर्दा हामी उनीहरूको लागि शक्तिशाली भएर लडिराख्यौँ। भन्सारको नाउँमा हुने लुट खसोट रोक्न झन्डै 8 महिना भन्सार कार्यालय घेरा गऱ्यौँ। भर्खर मधेसमा सुक्खा क्षेत्र हुँदा संसददेखि सडकसम्म मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर, किसानले मार्कामा सम्बोधन होस् भनेर हामी 7-7 दिन काठमाडौँमा घेराउ गऱ्यौँ। काठमाडौँको सुकुम्बासीले पानी पाइरहेको छैन, मेलन्चीको पानी महलमा पुगेको छ, मडैमा छैन भनेर 7-7 दिन खानेपानी घेराउ गरिराख्यौँ। अनि चाहे सुकुम्बासीको कुरा होस्, चाहे मजदुरको कुरा होस्, चाहे किसानका कुरा होस्, चाहे युवाको कुरा होस्, चाहे जुन जुन पनि अत्याचार अन्यायका विषयमा हामी लडिराख्यौँ। हाम्रो 2.5 वर्ष एउटा लडाइँको वीरताको लडाइँ हो। जुन बेला अरू नेताहरू सत्ताका भोग गरिरहेका थिए, तिनीहरू लुटिरहेका थिए, त्यो बेला हामी जनताको लागि लडिरहेका थियौँ। म पनि सांसदमा जितेको थिएँ, मलाई पनि मनमा हुन्छ सत्ताको भोग गर्न, तर मैले सत्ताको भोग होइन, जनताको मलम बन्नुपर्छ, जनताको सहारा बन्नुपर्छ भनिराख्यौँ। तपाईँ सडक हेर्दा पनि आम जनता पार्टी, तपाईँ संसद हेर्दा पनि आम जनता पार्टी, प्रभु शाह हेर्न सक्नुहुन्छ। एकजना सांसद सबै चोरमा भारी थियो। हामी विश्वास गर्छौँ शक्ति र सत्यको लडाइँ हुँदा सत्यले जित्छ, त्यो विश्वासमा हामी हिँडेका छौँ। तपाईँ पनि फिल्म हेर्नुहुन्छ, इतिहास पढ्नुहुन्छ भने गुन्डाभन्दा हिरो सानो मान्छे हुन्छ, गुन्डासँग मान्छे हुन्छ, गुन्डासँग पैसा हुन्छ, गुन्डासँग पहुँच हुन्छ, गुन्डा शक्तिशाली मान्छे हुन्छ, तर सामान्य हिरोले हराएको हुन्छ। त्यो विश्वासमा हामी लडिराख्यौँ। सानो शक्ति ठुल्ठुला राक्षसको विरुद्ध हामी लडिराख्यौँ।
लड्ने मात्र काम गरेनौँ। यो लुटेराहरूको व्यवस्था बदल्न, यिनीहरूको दलतन्त्रलाई अन्त गर्न, दलहरूको अत्याचार र भ्रष्टाचारको विरुद्ध हामी तेस्रो जनआन्दोलनको घोषणा गऱ्यौँ। जुन बेला हामी तेस्रो जनआन्दोलनको घोषणा गरिराख्दा मान्छेले मजाक बनाउँथ्यो, प्रभु शाहले के बेमौसमको भया भया होला, बेअकादी कुरा गरेको होला, एउटा सांसद भएको एउटा सानो पार्टीले ठुल्ठुला पार्टीको नष्ट गर्ने कुरा गर्छ, अन्त गर्ने कुरा गर्छ, सम्भवै छैन भन्थ्यो। भर्खर केही दिन चैत महिनाको 24 गते, यही चैत 24 गते जनआन्दोलन दिवसको अवसरमा हामी काठमाडौँमा प्रदर्शन गऱ्यौँ। जनआन्दोलन दिवसको अवसरमा विशाल प्रदर्शनको बीचबाट मैले भनेको थिएँ कि नेताहरू तिमीहरू संसद छोड, तिमीहरू सिंहदरबार खाली गर, यदि तिमीहरू खाली गरेनौ भने जनताले घचेटेर निकाल्नेछ, तिमीहरू भ्रष्ट र अपराधीहरूले देशलाई बेचिसक्यो भन्दा मान्छेले हामीले भन्थ्यो हेर्नुहोस् यो बेअकादी कुरा, एउटा मधेसको मान्छे आएर काठमाडौँको सिंहदरबारको अगाडिबाट प्रधानमन्त्रीलाई तिमी तिमी भनिरहेको छ, यो सम्भवै छैन। यो सानो पार्टीले यत्रो ठुलो पार्टी जसको 10 लाख भोटर छ, 10 लाख सदस्यता छ, तिनीहरूलाई कसरी निकाल्न सक्छ भन्थ्यो। आज 6 महिना पनि बितेको छैन, जनताले घचेटेर त्यसलाई निकालिदियो, भाग्ने ठाउँ भए थिएन, सेना नभएको भए आफत धेरै समस्या हुन्थ्यो। त्यसैले मैले भन्न चाहन्छु, किनकि सत्य थियौँ हामी, सही थियौँ। आज जेनजे आन्दोलन भएको छ, यो जेनजे आन्दोलनलाई हामी आवश्यक भनेका छौँ, यो उचित छ भनेका छौँ, सही छ भनेका छौँ, यसको माग सम्बोधन हुनुपर्छ भनेका छौँ। जेनजे आन्दोलनको माग सम्बोधन हुनुपर्छ, उसको आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेका छौँ। अहिले तपाईँ हामी हेरिरहेछौँ जेनजेको आन्दोलन विरुद्ध षड्यन्त्र भइरहेछ, जेनजेलाई आपराधिक करार गर्ने ठुलो खेल भइरहेको छ, त्यसलाई जोगाउन जरुरी छ। हाम्रा आन्दोलनको एउटा हिस्सा हो जेनजे। हामी जनआन्दोलन गरिराख्दा जनआन्दोलनको एउटा हिस्सा हो। भ्रष्टाचार विरुद्ध हामी लडिराख्दा, अत्याचार र दलतन्त्रको विरुद्ध हामी लडिराख्दा त्यसैको एउटा कडी हो जेनजे आन्दोलन। यसरी हामी बुझ्न जरुरी छ। यो जेनजे आन्दोलन हाम्रो आन्दोलनको एउटा हिस्सा हो। त्यो आन्दोलनलाई हामी सम्मानित बनाउनुपर्छ, त्यो आन्दोलनलाई हामी सफल गर्नुपर्छ, ती बच्चाहरूको मनोबल उठाउनुपर्छ, त्यसलाई निराश गर्ने, त्यसलाई मनोबल गिराउने र त्यो आन्दोलनलाई विफल गर्ने ठुलो षड्यन्त्र राक्षसहरूले गर्दैछ। ती पार्टीका नेताहरूले फेरि टाउको उठाएर आफ्नो साम्राज्यलाई फेरि विस्तार गर्न प्रयास गर्दैछ। त्यहाँ हामीले साथ दिन जरुरी छ। हामी भनेका छौँ प्रभु शाह जिन्दा छ, आम जनता पार्टी जिन्दा छ, जेनजेहरू एक्लै छैनौँ, तिमीहरूसँग हामी छौँ, मनोबल गिराउन जरुरी छैन, तिमीहरूलाई सफल गर्ने हामी पुरै नेतृत्व गर्नेछौँ, सक्रियता देखाउनेछौँ भनेका छौँ। त्यसमा तपाईँहरू लाग्नुहुनेछ भनेर विशेष आग्रह गर्न चाहन्छु। दुनियाँमा हाम्रो पार्टीले भनेको छ अवस्था बदल्न व्यवस्था बदलौँ, जेनजे आन्दोलनलाई संस्थागत गरौँ, त्यही नारा तपाईँहरू पनि लेख्नु भएको छ। यो नाराको मर्मलाई बुझ्न जरुरी छ। हामीले जेनजे आन्दोलनको सफल अवतरण चाहन्छौँ, सफल सम्बोधन चाहन्छौँ, तर यी चोर नेताहरूले षड्यन्त्रको शिकार बनाइरहेको छ। जसरी महाभारतमा अभिमन्युलाई चक्रव्यूहमा पारेर षड्यन्त्र गरे, अहिलेको अभिमन्युहरूलाई फेरि षड्यन्त्र गर्दैछ। तपाईँहरू अर्जुन बनेर आउनुपर्छ, तपाईँहरू अर्जुन बनेर त्यसलाई बचाउनुपर्छ भन्न म चाहन्छु। त्यसैले यी बच्चाहरूको आन्दोलनलाई विफल गर्ने कोसिसलाई हामी निस्तेज गर्नेछौँ। त्यो प्रतिबद्धता तपाईँहरूको मनमा आउन जरुरी छ। किनकि जेनजेहरूले भ्रष्टाचार अन्तको उद्घोष गरेका छन्, भ्रष्टाचारीलाई पतनको उद्घोष गरेको छ, भ्रष्टाचारीलाई दहन गरेको छ। तर ती नेताहरूले भन्छ देश दहन हो। तपाईँले विचार गर्नुहोस्, देश दहन हो कि भ्रष्टाचार दहन हो? देश दहन गरे बच्चाहरू कि भ्रष्टाचार दहन गरे? हामी भ्रष्टाचारीहरूको एक धक्का लागेको छ, मनोबल गिराएको छ, फेरि उनीहरू उठ्ने प्रयास गर्दैछ। त्यहाँ हामीले खबरदारी गर्नु जरुरी छ। यहाँ भयो के, म जेनजेहरूले आन्दोलन गर्यो, हुनुपर्थ्यो आन्दोलनकारीको नेतृत्वमा सरकार। जहाँ पनि आन्दोलन हुँदा आन्दोलनकारीले नेतृत्व गर्छ सरकारको। नेपालमा पनि 46 सालमा जनआन्दोलन भयो, त्यो जनआन्दोलन सफल भएपछि कसले भयो, कसले गर्यो प्रधानमन्त्रीको नेतृत्व, सरकारको नेतृत्व? प्रधानमन्त्री को बन्यो? Krishna Prasad Bhattarai. Nepali Congress leading party थियो, जनआन्दोलनको लिडिङ पार्टीले नेतृत्व गर्यो। 62-63मा फेरि आन्दोलन भयो, राजतन्त्र विरुद्धको आन्दोलन नेतृत्व कसले गर्यो? जनआन्दोलनको नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त अहिले जेनजे आन्दोलनको नेतृत्व गर्नेले अहिले सरकारको प्रमुख हुनुपर्छ कि पर्दैन? आज जेनजेको नेतृत्वमा सरकार बन्नुको सट्टा बुढुवालाई हटाएर बुढियालाई प्रधानमन्त्री बनाइदियो। यहाँबाट गडबड सुरु भएको हो। हामी भनिरहेका छौँ जेनजेको नेतृत्वमा सरकार हुनुपर्छ, अन्तरिम संविधान बन्नुपर्छ, व्यवस्था बदलावसहित देशको निर्माण हुनुपर्छ, देश नयाँ दिशामा अगाडि बढ्नुपर्छ हामी भनिरहेका छौँ। तर नेताहरूले जेनजेको माग संशोधनद्वारा हुन्छ भनिरहेछ।
यदि जेनजेको माग संशोधनद्वारा हुन्छ भने तिमीहरू हिजो हिजो किन यसरी संविधान निर्माण गर्यौ? 46 सालमा थियो पञ्चायती व्यवस्था, पञ्चायती संविधान थियो। के 46 सालमा संविधान थिए? थिएन नेपालमा। जब 46 सालमा संविधान थियो भने यी नेताहरू के गरे नयाँ? राष्ट्रिय पञ्चको ठाउँमा प्रतिनिधि सभा संसद बनाए, ग्राम पञ्चायतको ठाउँमा गाविस बनाए, नगर पञ्चायतको ठाउँमा नगरपालिका बनाए, यही गरे होइन? यति संशोधन गर्न तिमीले अन्तरिम संविधान बनाउनु पर्ने, संविधान आयोग बनाउनु पर्ने, अन्तरिम सरकार बनाउनु पर्ने। तिमीहरूले नै बनाएको संविधान 62-63मा तिमीहरूले नै रिप्लेस गर्दा एउटा राजतन्त्र हटाउन, राजतन्त्रलाई गणतन्त्र बनाउन, सिम्पल यतिको लागि तिमीले अन्तरिम संविधान बनायो, अन्तरिम संविधान बनायो, संविधान सभाको रचना गर्यो, नयाँ संविधान बनायो, कति कथा गर्यो, 10-10 वर्ष लगाएर अरबौं खरबौंको खेल गर्यो। आज जेनजे आन्दोलन हुँदा यो आन्दोलनको सम्बोधन अन्तरिम सरकार अन्तरिम संविधानद्वारा हुनुपर्छ पर्दैन? पुरानो घरको रिप्लेस नयाँ घरद्वारा हुनुपर्छ पर्दैन? आज त्यही घरमा छिराएर त्यही यथास्थितिमै राखेर आन्दोलनलाई तुहाउने खेल भइरहेको छ, आन्दोलनलाई विफल गर्ने खेल भइरहेछ। यदि आमाको कोखमा बच्चा मर्यो भने के हुन्छ? आज देशमा जेनजेले एउटा क्रान्ति गर्यो, आज त्यो क्रान्तिलाई मार्ने कोसिस भइरहेछ, ती क्रान्तिलाई पेटमै तुहाउने कोसिस भइरहेछ, यथास्थितिमै त्यसलाई सडाउने कोसिस भइरहेछ। यदि पेटमै बच्चा मर्यो भने आमा अस्वस्थ हुन्छ। नेपालमा यो आन्दोलन निकास पाएन भने, जेनजे आन्दोलनको सम्बोधन भएन भने नेपालले फेरि थप दुख पाउनेछ। त्यसैको लागि हाम्रो पार्टीले भनेको छ जेनजे आन्दोलनको सही सम्बोधन गर, सही सम्बोधन गर। संविधान के अरे संसदको चुनाव हुन्छ, त्यसपछि संविधान संशोधन हुन्छ। न नौ मन तेल होइन राधा नाची, दुई तिहाई आउँछ अबको संसदमा कसैलाई? अहिलेको निर्वाचन प्रणाली जो यो चोर नेताहरूले निर्माण गरेको छ, कसैको बहुमत आउँदैन, कसैको बहुमत आउँदैन, दुई तिहाई कसरी आउँछ? न दुई तिहाई आउँछ न जेनजेको माग पुरा हुन्छ। फेरि जाओ भाइ त्यही जहाँबाट सुरु गरेको थियो त्यही भइराख्यो भने के हुन्छ हाम्रो देशको हालत? हाम्रो पार्टीले भनेको छ यो खेलाउने खेल होइन, बच्चालाई खेलाउने काम बन्द गर, बच्चालाई झुक्क्याउने खेल बन्द गर। दुई तिहाई हुँदै नभएको चिजमा कसरी संविधानमा सम्बोधन हुन्छ? अन्तरिम संविधान अन्तरिम सरकार बन्नुपर्छ, व्यवस्थामा सुधार हुनुपर्छ। किनकि व्यवस्थामा नसुधार भइकन देश बन्नेवाला छैन। जस्तो फ्याक्ट्री हुन्छ उत्पादन त्यस्तै हुन्छ। चामल मिलमा तेल निकाल्न सक्नुहुन्न, दारू फ्याक्ट्रीमा चिनी निकाल्न सक्नुहुन्न, चिनी निकाल्नको लागि चिनी फ्याक्ट्री नै चाहिन्छ। जुन मेसिन हुन्छ त्यस्तै उत्पादन हुन्छ। नेपालको मेसिन नै भ्रष्टाचार जन्माउनु भयो, लुट मचाउनु भयो। त्यसैले यो व्यवस्था बदल्नुपर्छ भन्ने हामी भनिरहेछौँ। त्यसैले तपाईँ हामी यसमा बच्चाहरूलाई खेलाउने काम नगरोस्, बच्चाहरूलाई निराश गराउने काम नगरोस्, बच्चाहरूलाई अपराधी बनाउने काम नगरोस्। यसमा हाम्रो खबरदारी जरुरी छ। आज तपाईँ नाङ्गा आँखाले हेरिराख्नु भएको छ, हत्याराहरू घुमिरहेछन् र जेनजेहरू समातिरहेछन्। हत्यारा जसले बच्चालाई ताकी ताकी गोली मारे ती एकजना पनि देशमा समातिएको छैन, तर जेनजेहरू 400 समातिसक्यो। तोडफोड गरेको भन्छ, तोडफोड आगो लगाएको मान्छे समातिसक्यो र मान्छे मारेको मान्छे एकजना पनि समातेको छैन। जनहत्या गर्नेले उल्टे औला उठाइरहेका छन्, मजाक बनाइरहेका छन्, तर्साइरहेका छन् र पनि सरकार लाचार भएर ठुलोसँग लड्ने होइन, ठुलोको अगाडि नतमस्तक हुने र बच्चालाई समात्ने खेल भइरहेछ। हामी भन्न चाहन्छौँ खबरदार, बच्चालाई तर्साउने काम, बच्चालाई अपराधी करार दिने काम नहोस्। दुनियाँलाई थाहा छ केपी ओली सरकारले तानाशाही सोचले, केपी ओलीको जनविरोधी सोचले सामाजिक सञ्जाल बन्द गर्यो, फेसबुक, युट्युब, वाट्सएप बन्द गर्यो। त्यही खोलाउन बच्चाहरू अगाडि आए। बच्चाहरूको के माग थियो? सामाजिक सञ्जाल खोलिदिनुहोस्। सामाजिक सञ्जाल नबन्द गरेको भए के काठमाडौँमा बच्चाहरू आन्दोलन गर्थ्यो? पक्का आन्दोलन गर्दैन थियो। आन्दोलन पनि गराउने केपी ओलीको कुकर्मले हो। आन्दोलनमा गोली नमारेको भए, मान्छे 24-24 जना नहत्या गरेको भए, 400-400 जनालाई गोली लागेर हस्पिटल भर्ना नभएको भए मान्छे तोडफोडमा आउँथ्यो। गोली मार्नेलाई दोषी दिने कि तोडफोड गर्नेलाई दोषी दिने? आज यही हाइवेको अगाडि कुनै बसले कुनै बच्चालाई किच दियो भने गाउँघरका यही सहर बजारका मान्छे बसवालालाई धाकधुक धकेल मकेल गर्छ कि गर्दैन? बसमा तोडफोड गर्छ कि गर्दैन? कहिले दुनियाँमा सुन्नुभएछ डाका लखेट्नेलाई मुद्दा चलेको? ठक्कर मार्ने बच्चाको हत्या गर्ने बसवालालाई कुटपिट गरेको, बस तोडफोड गरेको माथि दुनियाँमा कहिले मुद्दा चलेको छ? तर आज तोडफोड गर्नेको नाउँमा मुद्दा चलाइरहेछ। पहिला हत्यारालाई मुद्दा चला, हत्याभन्दा ठुलो अपराध होइन तोडफोड। हत्यारालाई समात भनेर हामी भनिरहेछौँ।
हत्यारालाई समात, हत्या नगरेको भए तोडफोड हुँदैन थियो। केपी ओली यो सामाजिक सञ्जाल बन्द नगरेको भए आन्दोलन नै हुँदैन थियो। त जो दोषी हो त्यसलाई समात्न नसक्ने, त्यसको अगाडि नतमस्तक हुने, नपुंसक हुने र बच्चाहरू कहाँ मर्दानगी देखाउने, यो लाचार, यो अपराध हामीलाई स्वीकार्य छैन भनेका छौँ। यसमा तपाईँहरूले ध्यान दिनु होला भन्न चाहन्छौँ। हामी आज अग्रभागमा लड्ने जेनजेहरू जो अगाडि अगाडि लडे तिनीहरू त्रसित छन्, तिनी डराएका छन्, त्यसलाई लाग्छ कि अब कुन दिन मलाई पनि समात दिने हो। त्यो माहौल बदल्न जरुरी छ। तिनले यदि नलखेटेको भए केपी ओली राजीनामा दिन्थ्यो? जेनजेहरू, आन्दोलनकारीहरू यदि तिनीहरूमाथि तोडफोड नगरेको भए, तिनीहरूलाई नडराएको भए तिनीहरूले राजीनामा दिन्थ्यो। केपी ओली सेनाको क्याम्पमा भाग्थ्यो? सेनाको क्याम्पमा भाग्दैन थियो नि सुशीला कार्की जस्तो बुढिया कसरी प्रधानमन्त्री हुन्थ्यो? अनि गृहमन्त्री हुने, प्रधानमन्त्री हुने, अनि उही बच्चालाई समात्ने, जसबाट जन्मेको छ त्यसैले ठिक पारिदिने। एकचोटि पनि भन्दैन यो सुशीला कार्कीले कि म जेनजेको आन्दोलनबाट आएको हो। उसले भन्छ मलाई रामचन्द्र पौडेलले नियुक्ति दिएको हो, केपी ओलीले सिफारिस गरेको हो, प्रचण्ड माधव नेपालले मलाई आग्रह गरेको हो, उनीहरूबाट आएको। यो लाजमर्दो हो कि होइन? दुनियाँले भन्छ जेनजेको आन्दोलनबाट यो सरकार बन्यो, दुनियाँले भन्छ जेनजेको आन्दोलनबाट सरकार बन्यो, तर जो प्रधानमन्त्री छ उसलाई लाज लाग्छ, उसलाई लाज लाग्छ भन्न कि जेनजेको आन्दोलनबाट बनेको छु, नयाँ जनादेशबाट बनेको छु, जनताको आदेशबाट बनेको छु, सडकबाट बनेको छु भन्दै भन्दैन। उसले राष्ट्रपतिबाट बनेको छु। तपाईँले विचार गर्नुहोस्, राष्ट्रपति राष्ट्रपति कार्यालय छोडेर भागेका थिए थिएन? सबै नेताहरू लुकेका थिए थिएन? बहिष्कृत मान्छेले राष्ट्रपति प्रधानमन्त्री बनाउँछ? जो आफै लुकेका थिए उसले बनाएको प्रधानमन्त्री दुनियाँलाई स्वीकार्य छ? आज झुक्क्याउने खेल भइरहेछ, रातलाई दिन बनाउने खेल भइरहेछ, बच्चाहरूलाई निराश गर्ने, बच्चाहरूको आन्दोलनलाई अपराधीकरण गर्ने षड्यन्त्र भइरहेछ। प्रभु शाह भनेको छ खबरदार, बच्चालाई झुक्क्याउन सक्छौ, बच्चालाई तर्साउन सक्छौ, तर आम जनता पार्टी पनि बच्चाहरूसँग छ। कुनै हालतमा हामी डराउन दिने छैन, कमजोर हुन दिने छैन। तपाईँहरूले त्यसको लागि अगाडि आउनुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। जेनजे आन्दोलन देश बदलावको लागि एउटा कोसे ढुङ्गा हो। जनता निराश भएको बेला, जनता लाचार भएको बेला एउटा साहस बनेको हो जेनजे आन्दोलन। त्यसैले हामी त्यसलाई अपराधीकरण गर्न हामी दिने छैनौँ। ती आन्दोलनलाई एउटा कोसे ढुङ्गा बनाउन चाहन्छौँ, एउटा बदलावको एउटा ढोका बनाउन चाहन्छौँ, बदलावको एउटा रोशनी बनाउन चाहन्छौँ। त्यसमा त यो बैठकले त्यसलाई आत्मसात गरोस्, त्यसरी तपाईँहरूले सोच्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। तपाईँले गर्वका साथ भन्नुहोस्, हाम्रो पार्टी मात्र हो जो देश बदलावको लागि एउटा सही रोडम्याप दिएको छ। आज तपाईँ हेर्नुहुन्छ भने देश सङ्कटमा छ, देशको अर्थतन्त्र तबाह हुँदैछ, हाम्रो अर्थतन्त्र चोर नेताहरूको लुट भ्रष्टाचारले बर्बाद हुँदैछ। तपाईँ नजर दौडाएर हेर्नुहोस्, आज विकास कहीँ पनि छैन, जहाँ जानुहोस् लुट मात्र छ, भ्रष्टाचार मात्र छ। जसले लुटिरहेको छ नेपालमा पैसा राख्दैन, विदेश पुर्याइदिरहेका छ। जसरी अङ्ग्रेजहरू इन्डियालाई लुटेर जहाजमा लादेर बेलायतमा लान्थ्यो, यो ठुला बडाहरू देशलाई लुटेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया देशहरूमा लगेर घर बनाइरहेछ। ठुला बडाका सन्तान र सम्पत्ति सबै विदेशमा छन्। गरिबहरू विदेशबाट कमाएर ल्याउने, तपाईँको छोराछोरी कतार, मलेसिया, साउदी अरब लगायतका विभिन्न देशहरूमा मरिरहेका छन् र मरिमरि पैसा पठाइरहेको छ। तर यही समाजका ठुला बडाहरूले नेपालको पैसा लुटेर विदेशमा राखिरहेछ। यो अत्याचार हो कि होइन? नेपाल लुटेर विदेशमा लानेहरू, आफ्ना सन्तान र सम्पत्ति विदेश थुपार्नेहरू कुन नैतिकताले नेपालको राजनीति गर्छ, नेपालको मालिकै गर्छ? कसरी हामी उसलाई नेता मानिराखौँ जसको प्रेम नेपालसँग छैन, जसको कुनै लगाव नेपालसँग छैन, त्यसलाई हामी कसरी नेता मानिराख्ने, त्यसलाई कसरी मालिक मानिराख्ने भन्ने गम्भीर प्रश्न आएको छ। हामी हेरिरहेछौँ यी भ्रष्टहरूको कारण हाम्रो टाउकोमा कर्जै कर्जा, ऋणै ऋण छ। आज नेपालको जनतामाथि, नेपाली जनतामाथि 28 खरब ऋण छ। अब यो चोर नेतासँग सोध्ने कि नसोध्ने? अरू देशभन्दा बढी ट्याक्स लिन्छौ, विकास केही पनि दिँदैनौ, नेपालको सबै सम्पदा लुटिसक्यौ, काम केही पनि हुँदैन, र पनि हाम्रो टाउकोमा 28 खरब ऋण बोकाएको छ। केपी ओलीसँग सोध्ने कि नसोध्ने? प्रचण्ड देउवासँग सोध्ने कि नसोध्ने कि जुन बेला तिमीले यो गणतन्त्र बनाइरहेको थियौ त्यति बेला 3 खरब लोन थियो, आज 28 खरब पुग्यो। 3 करोड जनतामाथि बराबर बाँड्ने हो भने झन्डै 96,000 पर्छ। एकजना मान्छेमाथि झन्डै 1 लाख ऋण। तपाईँ 1 रुपियाँ सरकारले दिएको छैन, काम त केही पनि गर्दैन, उल्टे ट्याक्स लिन्छ, घुस लिन्छ र ऋण पनि बोकाइदिन्छ। यो अत्याचार हो कि होइन? विश्वले हामीलाई ग्रे लिस्टमा राखेको छ। नेपालको भ्रष्टाचार, व्यथिति र यो कर्जालाई हेरेर दुनियाँले हामीलाई ग्रे लिस्टमा राख्यो, 2 वर्षको अल्टिमेटम दिएको छ। 2 वर्षमा यदि ग्रे लिस्टबाट निक्लेन भने ब्ल्याक लिस्टमा राख्छ। नेपाल जब ब्ल्याक लिस्टमा पर्छ, दुनियाँसँग हाम्रो आर्थिक कारोबार सब अवैधानिक हुन्छ, हामी अलग थलग पर्छौँ पर्दैनौँ। देश असफल हुन्छ कि हुँदैन? ती नेताहरूको लुटले गर्दा आज हामी असफल हुँदैछौँ। नेपालको बजेट जम्मा 19 खरब हो र 28 खरब ऋण छ। तपाईँको बजेट जम्मा 19 खरब हो, 28 खरब ऋण हो भने सधाउन सक्नुहुन्छ? कसरी सधाउने भन्ने प्रश्न आउँछ। जुन देशको जिडिपी 61 खरब हो, जसको ब्याङ्किङ ऋण 80 खरब हुन्छ, त्यो कसरी राइज गर्न सक्छ? यही होइन काफी चित्रण। तपाईँ अर्को एङ्गलले भन्छु, अरू दुनियाँभन्दा धेरै ट्याक्स लिन्छ, अरू दुनियाँभन्दा बढी भ्रष्टाचार छ नेपालमा, अरूको हाम्रै देशको तुलनामा सबभन्दा बढी कर छ हामीमाथि थुपारेको यी नेताहरूले। यसो जवाब माग्ने कि नमाग्ने? यदि तपाईँको घरको गार्जियनले यत्रो सबै आम्दानी छ र काम केही पनि गर्दैन, उल्टै कर्जा बोकाइदियो भने तपाईँ सोध्नुहुन्न यो कर्जा के गर्नुभयो, यो पैसाको आम्दानी के गर्नु भनेर सोध्ने कि नसोध्ने? आज नेपालको ट्याक्सलाई, नेपालको कर दायरालाई हेर्नुहुन्छ भने आश्चर्य लाग्छ। दुनियाँको कुनै पनि देश छैन जहाँ 25-20% भन्दा बढी ट्याक्स लिएको होस्। इन्डिया मात्र हो जो सबभन्दा बढी ट्याक्स लिन्छ, जहाँ 22% ट्याक्स, जिडिपीको होल आम्दानीको कति पर्सेन्ट ट्याक्स लिन्छ त्यो देश? 22%। धेरै देशहरू छ जहाँ जिरो छ, 1 रुपियाँ पनि लिँदैन। तर सबभन्दा बढी पाकिस्तान र इन्डिया हो, जहाँ इन्डियाले 22.5% ट्याक्स लिन्छ, तर नेपालले कति लिन्छ? 36% ट्याक्स लिन्छ। होल जिडिपीको 36% ट्याक्स लिइदिएपछि के हुन्छ? महँगाई हुन्छ कि हुँदैन? हाम्रो अर्थतन्त्र ड्यामेज हुन्छ कि हुँदैन? तपाईँ अर्को व्यवहारिक ढङ्गले म सुनाउन चाहन्छु। तपाईँहरू आजभन्दा 20, 30, 50 वर्ष अगाडि यहाँको धान गहुँ इन्डिया जाँदा महँगो थियो, नेपालमा सस्तो थियो। आजको डेटमा सबै सामान नेपालमा महँगो छ, विदेशमा सस्तो छ। किन यसरी भयो? एउटा मोटरसाइकल इन्डियामा किन्नुहोस्, चाइनामा किन्नुहोस्, 1 लाख पर्छ, त्यही मोटरसाइकल बोर्डर यता आउने बित्तिकै 2 लाख हुन्छ। किन हुन्छ त्यसरी 2 लाख? एउटा कपडा इन्डियामा किन्नुहोस् 1000 पर्छ, त्यही कपडा नेपालमा आउनुहोस् त्यही कपडा 2000 पर्छ। चाइनामा भने अझ सस्तो हुन्छ। अर्को देशमा सस्तो हुने नेपालमा महँगो किन भयो? त्यो देशले ट्याक्स लिन्छ कि लिँदैन? इन्डियाले ट्याक्स लिन्छ कि लिँदैन? चाइनाले ट्याक्स लिन्छ कि लिँदैन? तर त्योभन्दा कति गुणा ट्याक्स लिया होला नेपाल सरकार कि यति महँगो भयो? त नेपाल सरकारले इन्डियाभन्दा 4 गुणा बढी ट्याक्स लिन्छ। त जो इन्डिया र चाइनाभन्दा 4 गुणा ट्याक्स लिन्छ, 4 गुणा विकास गर्नुपर्छ कि पर्दैन? बढी पैसा लिनेले बढी त्यसको प्रतिफल दिनुपर्छ कि पर्दैन? कुनै पसलमा जानु हो भने 1000 दिनुहुन्छ भने 1000 को सामान दिन्छ, 2000 दियो भने 2000 को सामान दिनुपर्छ कि पर्दैन? यो त व्यापारी भन्दा नि घटिया नेताहरू भयो, पैसा लिने र रिटर्निङ केही पनि नदिने। सोध्नुहोस् त काङ्ग्रेस एमालेलाई कि हाम्रो ट्याक्सको पैसाले बजेट बनेको हो कि होइन? नेपालको बजेट 19 खरब छ, 19 खरब छ। 19 खरबलाई 753 पालिकामा बाँड्नुहोस् त। तपाईँको जुन पालिका हो यस्तो नेपालमा 753 पालिका छ। तपाईँको हातमा मोबाइल छ, एकचोटि भागा गर्नुहोस्। 19 खरबमा 753 पालिकामा भागा गर्दा 252 करोड भाग पर्छ। तपाईँको पालिकामा एक सालमा 250 करोड आयो भने कुनै विकास बाँकी रहन्छ? भाग त यही भन्छ कि त प्रभु शाह झुट बोलेको हुनु पर्यो कि त तपाईँको मोबाइल बिग्रेको हुनु पर्यो। तपाईँको मोबाइल पनि ठिक छ, प्रभु शाह ठिक छ भने चोर नेतासँग सोध्ने किन सोध्ने? हाम्रो पैसा के भयो? तपाईँले जुन पैसा दिइराख्नु भएको छ त्यसको सामान चाहिन्छ कि चाहिँदैन? त्यसको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? हामी भन्यौँ तेरो ट्याक्सको कारण, तेरो घुसको कारण आज हाम्रो खेती बन्द भयो, हाम्रो व्यवसाय चौपट भयो, उद्योग बन्द हुन थाल्यो, व्यापारको सटरहरू बन्द भयो, महँगाई बढ्यो र बेरोजगारी बढेर बच्चाहरू विदेशमा तडपिरहेका छन्। यो बन्द हुनुपर्छ कि पर्दैन? यसले भन्छ इन्डिया खुला सीमा छ त्यसैले हाम्रो माल बिकेन। खुला सीमाले माल बिकेन कि महँगाईले माल बिकेन? महँगाई घट्नुपर्छ, उत्पादन सस्तो हुनुपर्छ कि पर्दैन? एउटा गहुँ तपाईँ उत्पादन गर्नुहुन्छ त्यसको लागत जोड्नु र त्यही विदेशमा गहुँको कति लागत छ? एउटा माछा फर्म होला तपाईँको, एउटा कुखुरा फर्म होला, त विचार गर्नुहोस्। एउटा माछा फर्मको मान्छेसँग सोध्नु होला 1 केजी माछा उत्पादन गर्न नेपालको लागत रेट झन्डै झन्डै 200 पर्छ, चाइनामा त्यही रेट 135 रुपियाँ पर्छ, इन्डियामा 150 पर्छ। अनि उसले 200मा बेच्यो भने उसले नाफा भयो, तपाईँ 150 200 लगानी नै छ, अनि कतिमा तपाईँले नाफा हुन्छ? एउटा हरेक चिज आज यस्तै ड्यामेज हुँदैछ हाम्रो उत्पादन कि मान्छे खेतीमा पनि फाइदा छैन, व्यवसायमा पनि फाइदा छैन, अर्थतन्त्र ड्यामेज हुन्छ कि हुँदैन?
भ्रष्टाचार त्यत्तिकै छ, बिना घुसको काम हुँदैन, ट्याक्सै ट्याक्स छ, अनि तपाईँको फाइदा हुन्छ त? हामी भनेका छौँ यो बोर्डर जो खुला छ अहिले अभिशाप जस्तो देखिया छ, यदि सस्तो नेपाल हो भने ती बोर्डर वरदान हुनेछ। चाइना इन्डियाको बिचमा हामी छौँ, यदि सस्तो मात्र बनाइदियौँ भने, ट्याक्स मात्र हटाइदियौँ, घुस मात्र बन्द गरिदियौँ भने हाम्रो मान्छे यहाँको सबै सम्पन्न हुनेछ, धनी हुनेछ। तपाईँ खाडी मुलुकहरू हेर्नुहोस् त, बालुको रेत छ, न उब्जाउ जमिन छ, न शुद्ध हावा छ, न खाने पानी छ। ती ठाउँ स्वर्ग भएको छ कि छैन? त्यहाँबाट कमाएर हाम्रो चुल्हा चौका जलिरहेको छ कि छैन? केही पनि नभएको देशमा हामी हाराभरा हेर्ने, हामीसँग हाराभरावाला देश आज कङ्गाल हुने, यसको जवाब माग्ने कि नमाग्ने नेताहरूसँग? तिम्रो कारणले यो भएको हो कि होइन भन्ने कि नभन्ने? कसैले भनिदियो कि तपाईँहरू खालि भाषण गर्नुहुन्छ, गर्नुहुन्न, त्यसलाई भन्नुहोस्। प्रभु शाह र आम जनता पार्टी भाषण गर्नेवाला होइन। प्रभु शाहको हामी त सत्तामै छैनौँ। एउटा नगरपालिका छ मौलापुर, जसको मेरो श्रीमती मेयर छ। त्यो एकचोटि सोध्नुहोस् मौलापुरमा के हुन्छ, त्यहाँ कुनै पनि ट्याक्स लाग्दैन। हामी शून्य ट्याक्स भनेका छौँ, कुनै कर नल्याऊ, कुनै ट्याक्स नल्याऊ, जनताबाट नल्याऊ, जनतालाई देऊ। सरकार कस्तो हुनुपर्छ? जनतासँग लिने कि जनतालाई दिने? यो त व्यापारी जस्तो पनि रहेन। व्यापारीले त कम्तीमा पैसा दिएपछि त सामान दिन्छ, तर तपाईँ घरको गार्जियन कमाएर बच्चा चलाउनुहुन्छ, तपाईँ आफै कमाएर घर पाल्नुहुन्छ, जसलाई गार्जियन भन्छ। यदि यो सरकार गार्जियन हो भने कमाएर परिवार चलाउनु पर्छ पर्दैन? मौलापुरले के गर्छ? मौलापुरले एक रुपियाँ जनतासँग लिँदैन, न सिपारिस शुल्क लाग्छ, न जन्म दर्ता, बिहा दर्ता, मालपोत, कुनै कुनै कर कमी किसिमको लाग्दैन। हामी जनतालाई दिन्छौँ, पोषणको लागि योगदान गर्छौँ, पढाइमा योगदान गर्छौँ, कोटकेटीको छोरीको बिहेमा योगदान गर्छौँ, व्यापार व्यवसाय गर्न योगदान गर्छौँ, बिजुली पानी फ्री दिएको छ त्यहाँ, एक रुपियाँ जनताको लाग्दैन पैसा। सरकार यस्तो हुनुपर्छ कि पर्दैन? देशभरि यो लागू हुनुपर्छ कि पर्दैन? आम जनता पार्टी चाहन्छ देशभरि यो लागू गर्ने। इन्डिया चाइना जस्तो अर्थतन्त्रमा हामी माथि जानु छ, माथि पुग्नको लागि हामी यहाँ उत्पादन सस्तो गर्नु छ। जसरी बर्सात भयो भने यहाँको पानी इन्डिया जान्छ कि जाँदैन? जति बाँध लगाए पनि डुबान इन्डियै हुन्छ। किन हामी अग्लोमा छौँ? नेपाल सस्तो हो भने तिनै व्यापारी घुस दिएर इन्डिया लानेछ मालहरू हाम्रो। खालि सस्तो गरिदिनुहोस्, नेपाल जय जय हुन्छ। त्यसको लागि भ्रष्टाचार हट्नुपर्छ कि पर्दैन? त्यसको लागि कर आतङ्क हट्नुपर्छ कि पर्दैन? प्रभु शाह भाषण गरिरहेको छैन। प्रभु शाहसँग मौका आयो भने सब देशभर फैलाउन चाहन्छौँ। तपाईँहरू देशभर फैलाउने हो भने सबै सरकारमा शून्य कर ल्याउने हो, सस्ताइ ल्याउने हो, उत्पादन बढाउने हो, भ्रष्टाचार कम गर्ने हो भने हाम्रो पार्टीको भिजनलाई स्वीकार गर्न जरुरी छ। हामी भाषण मात्र गरिरहेको छैनौँ, व्यवहार 8 वर्ष भइसक्यो। मौलापुरमा 2 कार्यकाल मेयर चलाइरहेछन् र 1 रुपियाँ लिँदैन। त्यति मात्र होइन, हामी शासन गर्दैनौँ। त्यहाँ नगर प्रहरी छैन, नगर मास्टर छ, नगर डाक्टर छ। डाक्टरले शासन गर्छ कि पुलिसले शासन गर्छ? आजको डेटमा तपाईँ हेर्नुहुन्छ भने भ्रष्टाचारै भ्रष्टाचार छ। मौलापुरको मोडेल छ। हामी भन्छौँ गरिबले न्याय पाउनुपर्छ, दलितले सम्मान पाउनुपर्छ। दलित सुन्दर बस्तीहरू छ दुनियाँमा, नेपालको कुनै पनि कुनामा त्यस्तो बस्तीहरू छैन। हामी चाहन्छौँ हरेक दलित एउटा राम्रो घरमा बस्न पाओस्, आफ्नो राम्रो सुन्दर सफा बस्तीमा पक्न पाओस्, एउटा मान्छे जस्तो बस्न पाओस्। त्यो भाषण होइन, हामी गरेका छौँ। त्यसलाई फैलाउने कि नफैलाउने? सबै दलितले यस्तो बस्ती पाउनुपर्छ पर्दैन? यदि पाउने हो भने आम जनता पार्टीलाई देशमा स्थापित गर्न जरुरी छ, पाउनुपर्छ। हामी भन्छौँ महिलाले सम्मान पाउनुपर्छ। आज मौलापुरमा ल्यापटप फ्री छ, छात्राको पढाइ निःशुल्क छ, साइकल बाँड्ने काम मौलापुरबाट सुरु भयो, ग्यास चुल्हा महिलाहरूले सुविधा पाउनुपर्छ, ग्यास चुल्हा बाँड्ने त्यहाँबाट सुरु भयो, छोरीको शादीमा बिहेमा पैसा दिन्छ 30-30 हजार, कम्तीमा गार्जियनको एउटा फर्ज पुरा गर्छ भने महिला मैत्री शासन चाहिन्छ कि चाहिँदैन? महिलाको सम्मान हुने शासन चाहिन्छ कि चाहिँदैन? त्यो प्रश्नको लागि पनि देशभरिको महिलालाई तपाईँ हामी भन्न सक्नुपर्छ। प्रभु शाहले भनिरहेछ, तपाईँ जो श्रृङ्गार गर्नुहुन्छ त्यो विलासी हो कि आवश्यकता हो? प्रभु शाहले संसदमा बोल्यो कि जो हाम्रो सेन्दुर हो, हाम्रो मङ्गलसूत्र हो, यो विलासी सामान होइन, यो आवश्यक सामान हो। तर यो चोर सरकारले अरू सामानभन्दा तपाईँको श्रृङ्गारको सामानमा ट्याक्स बढिराखेको छ। विलासी भन्ने परिभाषा गर्यो। मैले लगातार लडिराखेँ, नेपाल जो हाम्रो समाजका महिलाहरू हुन्, यिनका गहनाहरू श्रृङ्गार हुन्, यी आवश्यकता हो। सेन्दुर बिना एउटा विवाद महिला बस्न सक्दैन। सेन्दुरमा तिमी ट्याक्स लगाएर, मङ्गलसूत्रमा ट्याक्स लगाएर यो अपराध गरिरहेछौ। बेरोजगार महिलामाथि कर थुपार्ने, तपाईँ हाम्रै घरका आमा, छोरी, बुहारी, श्रीमती सबै बेरोजगार हुन्, उसको मलकै छैन, तर उसले लगाउने कपडामा, उसले लगाउने सामानमा अरूको तुलनामा बढी ट्याक्स छ। के व्याख्या गर्यो यो सरकारले? यो विलासी सामान हो, सेन्दुर विलासी सामान हो कि आवश्यक सामान हो? यो देशमा रक्सीमा तपाईँ हिसाब गर्नुहुन्छ, यो पानीमा पनि 13% भ्याट छ, रक्सीमा पनि 13% भ्याट छ। यस्तो ठुलो होटलमा पनि 13% भ्याट लाग्छ, सानो मडैको होटलमा खानु त्यहाँ पनि 13% लाग्छ, साइकलकोमा पनि 13% लाग्छ, कारमा पनि 13%। यो अपराध हो कि होइन? गरिबले यसरी न्याय पाउँछ? प्रभु शाहले भन्यो यो अत्याचार हो तिम्रो, हामीले स्वीकार्य छैन। विलासी चिज र आवश्यक चिजमा छुट्याउ अन्तर। महिलामाथि जो थुपारेका छौँ, महिलाको सामानमा जो अनावश्यक कर राखेका छौँ, करको कर लिन्छौँ, हटाऊ भनेका छौँ। त्यसैले महिलाले न्याय पाउनको लागि, महिलाले सम्मान पाउनको लागि आम जनता पार्टी चाहिन्छ कि चाहिँदैन? युवाहरूको भविष्यको लागि आम जनता पार्टी चाहिन्छ कि चाहिँदैन? किसानको सम्मानको लागि आम जनता पार्टी चाहिन्छ कि चाहिँदैन? नेपाल दुनियाँको अगाडि कहिले पनि गुलामी भएन। हामी चाहन्छौँ नेपालको यो जेनेरेसन दुनियाँमाथि राज गरोस्। दुनियाँमाथि राज गर्न आइटीको लागि हामी IT army बनायौँ। आइटीको दुनियाँमा नेपालले आफ्नो श्रेष्ठता देखाउनुपर्छ। हाम्रा पूर्वज गौतम बुद्ध जस्ताले आज दुनियाँमा एउटा नयाँ दिशा दिइरहेको छ। गौतम बुद्धको सम्मान दुनियाँमा हुन्छ, पशुपतिको कर सराहना हुन्छ दुनियाँमा, यो भूगोलको सराहना हुन्छ। हाम्रा पूर्वजले यस्तो राम्रो काम गर्यो, अबको पुस्ताले राम्रो गर्नुपर्छ पर्दैन? दुनियाँको अगाडि हामी कामदार बनेर जाने, भिखमाङ्गा बनेर जाने कि दुनियाँको अगाडि हामी मालिक बनेर दुनियाँलाई दिशा दिने? कुनै यही भूमि हो जो भगवान भूमि, गौतम बुद्ध भगवानको रूपमा चर्चित छ, तर आज हाम्रा छोराछोरीहरू कामदारको रूपमा चर्चित छ। यो लाजमर्दो हो कि होइन? यसलाई हामी बदल्न चाहन्छौँ, यो परिवेशलाई हामी पल्टाइदिन चाहन्छौँ। यी भ्रष्टहरू रहँदासम्म, यो लुटेरा व्यवस्था रहँदासम्म सम्भव छैन भनेर त हामी हट्यौँ। तपाईँलाई त थाहा छ त, म माओवादीमा मेरै ठेका चल्थ्यो, एमाले हुँदा मेरै ठेका चल्थ्यो, यिनै हुन् ठुल्ठुला पार्टीहरू। मैले किन छोडिदिएँ? के अवसर नपाएको हो र? के टिकट नपाएको हो र? के पद नपाएको हो र? मैले भने यो लुट्ने पार्टी हो, हिजो लड्ने पार्टी थियो, जनताको लागि लड्थ्यो, हामी उसको लागि लड्यौँ। जब मैले हेरेँ यो सबै जनतालाई लुटिरहेछ, यो त लुटेरा पार्टी हो, त मलाई लाग्यो कि लुटेराको ठेकदार हुनुभन्दा म जनताको सिपाही नै ठिक छु, अनि छोडिदिएको। ठुलो ठुलो हाम्रो कुनै सपना छैन। नेपाललाई सफल गर्ने, जनतालाई देशको एउटा राम्रो दुनियाँलाई देख्ने, इन्डियामा हामी जाँदा पनि धाक बढ्ने, चाइनामा जाँदा पनि हाम्रो धाक बढ्ने, टाउको निहुराएर होइन गौरवले जाने वातावरण बनाउन हामी चाहन्छौँ। त्यसको लागि भाषण मात्र गरेका छैनौँ, कर्मद्वारा लड्दै आएको तपाईँ हेरिराख्नु भएको छ। हामी यसैको लागि थियौँ भने चुनावको लागि पार्टी बनाएको होइन। चुनाव त अहिले आइहाल्यो, तर चुनाव हाम्रो त दिमागमै थिएन। हामी त जनताको लागि लगातार लडिरहेको छ। हाम्रा सबै साथी ऋणमा डुबेको छ। यही एमाले काङ्ग्रेसको मान्छे मालामाल छ। हाम्रा पार्टी पुरै आर्थिक रूपमा ड्यामेज भइसक्यो। लड्दा लड्दै, जुलुस गर्दा गर्दै हैरान छ, यस्तो कार्यक्रम गरेर कहाँबाट ल्याउने? हामी जनताको सहारामा हामी टिकेका छौँ। भनेपछि जब हामी तपाईँ इमान्दार छौँ, देशको लागि समर्पित छौँ, कुनै तपाईँमा स्वार्थ छैन, अनि निस्वार्थी मान्छे जित्छ कि स्वार्थी मान्छे जित्छ? तपाईँ यदि निस्वार्थी हो भने तपाईँ नजित्ने त को जित्छ मलाई देखाउनुहोस्। जहिले पनि स्वार्थी र निस्वार्थीमा, इमान्दार र बेइमानमा झगडा हुँदा इमान्दार जितेको छ कि छैन? तपाईँ यदि इमान्दार हो, निस्वार्थी हो, बहादुर हो, तपाईँ महान हो भने तपाईँ कसरी हार्नुहुन्छ? आम जनता पार्टीको मान्छे कसरी हार्छ? यदि तपाईँले भन्यौँ कि जित्नुहुन्छ कि जित्नुहुन्न, हामी त सानो मान्छे छौँ, सानो ठुलोको कुरा होइन, हामी राम्रो मान्छे छौँ, राम्रो मान्छे छौँ। पहिला यो दिमागमा लिन आजबाट, तपाईँ जति राम्रो मान्छे छैन। राम्रो मान्छेले जित्छ, ठुलो मान्छे होइन, राम्रो मान्छेले जित्छ। हामी राम्रो छौँ। आज समाजमा के भयो? लुटेराहरू, ठगेडाहरू, भ्रष्टाचारीहरू सम्मानित छन्, मालामाल छन्, राम्रो मान्छेहरू दबेका छन्, लाचार छन्। यही होइन, यसलाई हामी बदलिदिन चाहन्छौँ, यो बदलिदिन चाहन्छौँ। हामी लगातार लडिरहेछौँ, जेनजे पनि लडिरहेछ। जेनजेले एक धक्का दियो, हामी लगातार धक्का दिइरहेछौँ। अब यो धक्का एउटा फाइनल धक्का हुन जरुरी छ। तपाईँ राम्रो मान्छे हाबी हुनु भएन, नराम्रो मान्छे ड्यामेज भएन भने समाजको विकास हुँदैन। तपाईँ किसान हुनुहुन्छ, खेतमा हेर्नुहुन्छ, खेतमा यदि खर हाबी भयो, धान दबियो भने खेतमा बाली हुन्छ, आम्दानी हुन्छ? त्यो खेतमा आम्दानी हुनलाई, बाली हुनलाई धान बढेको हुनुपर्छ, खर दबेको हुनुपर्छ। तर समाजमा भ्रष्टाचारी नै माथि छ, खराब मान्छे माथि छ, राम्रो मान्छे दबिएको छ। तपाईँ दब्ने मानसिकता हटाउनुहोस्। तपाईँ यो ठान्नुहोस्, म खरलाई हटाउँछु, खरलाई म पछार्छु, म अगाडि आउँछु भन्ने मानसिकता तपाईँमा आउन जरुरी छ। र हामी भनेका छौँ, जेनजेले सडकबाट एक धक्का दियो, अब बैलेटबाट कम्प्लिट गर्ने, बैलेटबाट कम्प्लिट गरिदिने, भ्रष्टाचारी सपत्ता साफ। सडकबाट जसरी तपाईँ सोहनी गर्नुहुन्छ 2-3 पटक, एकचोटि सोहनी गर्नुहुन्छ, 15 दिन नआउँदै खरमाथि आइदिन्छ, फेरि तपाईँले रिस उठ्छ र खुर्पी लिनुहुन्छ, फेरि सोहनी गर्नुहुन्छ।
भर्खर जेनजे लखेटेका मान्छेहरू सेनाबाट एक हप्ताबाट निस्क्यो, अब दिनदिन यता जुलुस निकाल्छ उता जुलुस निकाल्छ, हेर्नुहोस् कति ठुलो छ भन्छ। जसरी खर समाज सफा गरिदिएपछि सबैले के बुझिरहेको थियो, अब एमाले काङ्ग्रेस छैन हौ अब। तर आजकल जहाँ मोबाइल खोल्नुहोस् उता पो निस्केको छ, उता निस्केको छ, यता दुब उता भुमोथा, अब फेरि एकचोटि बैलेटवाला खुर्पी लिने साफ गरिदिने। त्यसरी गऱ्यो भने मात्र हामी जित्न सक्छौँ र त्यसको लागि आत्मविश्वास जरुरी छ। तपाईँभित्रको म सानो मान्छे हो, सानो मान्छे हो, म कसरी सक्छु भन्ने मानसिकता हटाउनुहोस्। मलाई अनुभव छ, सानो र ठुलोले जित्या हुँदैन, एउटा माहौलले जित्या हुन्छ, एउटा आकर्षणले जित्या हुन्छ। एउटा माहौल तपाईँ हामी निर्माण गर्न सक्छौँ। हामी 64 सालको म स्मरण गर्न चाहन्छु, रौतहटको धरतीमा एकजना देवेन्द्र पटेल माधव नेपालसँग लडे। कुनै ठुलो प्रोफाइलका सिम्पल मान्छे, किसानको छोरा, कुनै पढ्या पनि होइन, धनी पनि होइन, ठुलो पदको पनि होइन, सिम्पल मान्छे माधव नेपालले ठुलो मतान्तरले हटाए। किन हरायो भने असलको नाराले। ठुलोको त माधव नेपाल ठुलो थियो, त्यति बेला माधव नेपाल एमालेको महासचिव थिए, प्रमुख नेता थिए, किन हार्यो? जति पनि त्यति बेला काङ्ग्रेस एमालेको नेता हारेका थिए, हराउनेहरू सिम्पल मान्छे थिए, थिएन? जहाँको पनि, रौतहटको मात्र होइन, जहाँको पनि। अहिले त झन् काङ्ग्रेस एमालेको नामै सुन्न चाहँदैन जनता। एमाले काङ्ग्रेस माओवादी लुटेराहरूको त नामै सुन्न चाहँदैन, उपेन्द्र यादव सीके राउतको नामै हेर्न चाहँदैन। यिनीहरू सबैको उलेटेर पल्टेर हेरेर सुताएर हेरेर हिँडिसक्यो। अब हेरिसकेकोलाई फेरि चाख्छ त मान्छे, फालिसकेको चिजलाई फेरि कोही छुन्छ? हामी कहाँ त चाखेर फालिदिए काम छैन, कुडा कटकटमा त्यहाँबाट कोही उठाएर फाल्छ खान्छ, त फालिसकेको छ, अब त्यो त छँदै छैन। तपाईँ हामी एउटा मात्र शक्ति हो जो जनताले मन पराउँछ। यही मन पराउने ताकतलाई एउटा हतियार बनाउनुहोस्, यो आकर्षण र विश्वासलाई तपाईँ अस्त्र बनाउनुहोस्, तपाईँ हामी जित्न सक्छौँ। रौतहटको धरतीमा जुन बेला हरदयाल महतो जितेका थिए, हरदयाल महतोलाई आफै थाहा थिएन, काउन्टिनमा त गएन बिचरा, काउन्टिनमा गएन, तर पछि थाहा पायो हरदयालले महतो जित्यो। त्यस्तो हुनेवाला छ, तपाईँ नसोचेको परिणाम आउनेवाला छ। किनकि जनताले भोट दिन्छ, यो मोटरसाइकलमा तेल हालेर हुइँ हुइँ गर्नेले दिँदैन। जनताले भोट दिने हो, जनताको मनमा सबै कुरा छ। तपाईँ हामी त्यसलाई पुसअप गर्ने हो, इमान्दारीपूर्वक आफ्नो कर्म गर्ने हो, उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। यो युद्ध जनताले जित्नुपर्छ, यो युद्ध भ्रष्टाचारी हार्नुपर्छ, यो युद्ध राष्ट्रघाती दलाल हार्नुपर्छ, देशभक्तिले जित्नुपर्छ, जनता जित्नुपर्छ। यो आत्मविश्वास तपाईँहरूले ठोस गर्न जरुरी छ र मलाई विश्वास छ। हामी जो निष्ठाका साथ लगातार लडिरहेका छौँ, यो निष्ठाले जित्नुपर्छ, इमान्दारिताले जित्नुपर्छ। त्यसअर्थले पनि आजको यो भेला, जो उपमहानगरपालिका स्तरको जो भेला हो, यस्तो कुशल उत्साह दिनुहोस्, कुशल एउटा लिडरसिप दिनुहोस् कि चमत्कार बनाउने माहौल बनोस्। बारा ऐतिहासिक जिल्ला हो, जब जब देश सङ्कटमा पर्छ बाराले सङ्कटलाई हल गर्न, जसरी देवताहरू भगवानहरू सङ्कटको बेला आउँछ एउटा निकास दिन, त्यसलाई रेस्क्यु गर्न, एउटा सङ्कटबाट पार लगाउन, त्यसरी बारा समय समयमा जागेको छ र जागेको छ, देशलाई सही निकास दिएको छ। फेरि देश सङ्कटमा छ, समाज निराश छ, जनता बेचैन छ, त्यसलाई उत्साह दिन, त्यसलाई जीवन दिन, फेरि त्यसलाई न्याय दिन एकचोटि फेरि तपाईँ हामी जागौँ, एउटा इतिहास कायम गरौँ। यही शुभकामना सहित म आफ्नो कुरा रोक्छु। धन्यवाद।